भगवान बुद्धले सम्यक सम्बोधि लाभ गर्नुभएको 40औं वर्षमा देशना गर्नुभएको अति गम्भीर सूत्र अपरिमितार्थ सूत्र छुट्टा छुट्टै स्थानमा पाठ गरिएको छ। बिहिबार बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरू, श्रद्धेय लामाहरू, श्रद्धेय आनीहरू, बुद्धिसुजी च्यारिटी फाउन्डेसनका स्वयंसेवकहरू सहित श्रद्धालुहरूको उपस्थितिमा महायान बौद्ध परम्परा अनुसार सामूहिक रूपमा अपरिमितार्थ सूत्रको पाठ गरिएको हो। मायादेवी मन्दिर परिसरमा आयोजित कार्यक्रममा पहिलो र दोस्रो अध्यायको पाठ गरिएको छ। अपरिमितार्थ सूत्रमा एक बोधिसत्वले सम्यक तरिकाले गर्नुपर्ने चर्याको बारेमा विस्तृत व्याख्या गरिएको छ। 3 अध्यायमा विभाजन गरिएको यस सूत्रमा पहिलो अध्यायमा कुशल धर्महरू, दोस्रो अध्यायमा धर्मको व्याख्या र तेस्रो अध्यायमा 10 पुण्यहरूलाई समेटिएको छ।
चन्जो रिजा ङेजे चाजो लो जेनो दोदे मी सिंगे आगा मगा दने जन्ड्र ते जिwo टेम्पा चेना जजे रेन्दा मेपा जेला चाजो लो जेते चुता तेम्पा चावा खना मोजो पोजर जेम्बो ये खना तेन्जे तला के बा चौरन जेला चाजो लो कोए चावा निबो मेजे चेने चाँदे काला शेने चाँ चादे नादा टोंदा निले राधा चौरन जेला चाजो लो चेम्बे चौंजो ड्रिबा गुंदे निरन जाए टोंदा लोटा ता कवा चेन्जे चन्द्र ताजिन सादे चुन्जे जेला चाजो लो तमा मेने बेवा तेय मगा दाई चौंजो शिटों दा चेटों मेयो ngabra sanze chanjo zobra zela chazo lo taje ndola nyata zinen wara nasi chozi ne jo ta chozi kolo kone dojan teba songla nganze chazo lo jenze gowa ngamba taje made tenpa chonda lo ji zo komo jibe yata dinda le je la chazo lo sipa sona peme yanden zi nyada yoba chundru jumbo ten lame ndowa kenze raje.
एक समय भगवान बुद्ध राजगृहको गृद्धकूट पर्वतमा 12,000 भिक्षुहरूको महासङ्घसहित विराजमान हुनुहुन्थ्यो। त्यहाँ 80,000 बोधिसत्व महासत्वहरूका साथै देव नाग यक्ष गन्धर्व असुर गरुड किन्नर मोहराग लगायत भिक्षु भिक्षुणी उपासक उपासिकाहरू समग्र उपस्थित थिए। त्यहाँ महाचक्रवर्ती, लघु चक्रवर्ती, सुवर्ण चक्रवर्ती, रजत चक्रवर्ती एवं अन्य चक्रवर्ती राजाहरू पनि उपस्थित थिए।
यसैगरी नेपालको पहिलो र अग्रणी बौद्ध टेलिभिजन बोधि टेलिभिजनको कार्यालयमा पनि बुद्धिसुजी च्यारिटी फाउन्डेसनका स्वयंसेवकहरू सहित बोधि टेलिभिजनका कर्मचारीहरूद्वारा सामूहिक रूपमा अपरिमितार्थ सूत्रको दोस्रो अध्याय धर्मको व्याख्या पाठ गरिएको छ। अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिसुजी च्यारिटी फाउन्डेसनका संस्थापक श्रद्धेय चङ्गिन गुरुआमाको सदिच्छा अनुसार बुद्ध जन्मस्थल लुम्बिनीमा अपरिमितार्थ सूत्र पाठ गर्न थालिएको हो। तिब्बती चन्द्रपात्र अनुसार हरेक महिनाको 24औं दिन बुद्ध जन्मस्थल लुम्बिनी र बोधि टेलिभिजनको कार्यालयमा सामूहिक रूपमा अपरिमितार्थ सूत्र पाठ हुँदै आइरहेको छ। सोही बमोजिम लुम्बिनी उद्यान परिसर र बोधि टेलिभिजनको कार्यालयमा सामूहिक रूपमा अपरिमितार्थ सूत्र पाठ गरिएको हो। पाठ कार्यक्रममा लुम्बिनी उद्यान क्षेत्रभित्र तथा बाहिर रहेका गुम्बा तथा बिहारका श्रद्धेय भिक्षु भिक्षुणी, चुजी च्यारिटी फाउन्डेसनका स्वयंसेवकहरू सहित लुम्बिनी घुम्न आएका पर्यटकहरू पनि पाठमा सहभागी भएको पाइएको छ, जसले गर्दा फाउन्डेसनको धार्मिक, सामाजिक र परोपकारी कार्य र लुम्बिनीको आध्यात्मिक पक्ष थप उजागर गर्न सहयोग पुग्ने विश्वास गरिएको छ।
र यो अपरिमितार्थ सूत्रको पाठ चाहिँ हामीले यसलाई निरन्तर रूपमा हरेक महिना यहाँ मायादेवीमा गर्ने जमर्को गरेका छौँ। र यो एक किसिमले आध्यात्मिक रूपमा हेर्दाखेरि आफ्नो प्रगतिको लागि मात्रै नभएर एउटा एकले अर्कोलाई सहयोग गरेर धार्मिक रूपमा, सामाजिक रूपमा र यसको परियतिदेखि लिएर पटिपतिको जुन आधार छ त्यसमा पनि विकास हुन्छ जस्तो मलाई लाग्छ। अपरिमितार्थ सूत्र हुन त मूल कपी नभेटिए पनि यसको जापानिज भाषामा यसको चाहिँ कपी रहेको हुनाले त्यसलाई फेरि उल्था गरेर बोधि टेलिभिजनको टिम उहाँहरूको एउटा कठिन प्रयासबाट हैन, लामो प्रयासबाट सफल भएको छ यो। अनि यसलाई अहिले चाहिँ हामी नेपाली भाषामा, अङ्ग्रेजी भाषामा, यसको साथसाथै चाइनिज भाषामा पनि अहिले तीनवटै भाषामा उपलब्ध गरेका छौँ यहाँ लुम्बिनीमा र यो तीनवटै भाषामा पाठ गर्न सकिन्छ। अहिले हामीले नेपाली भाषामा पाठ गरिराखेका छौँ, नानीहरूले सहयोग गर्नुभएको छ यसलाई पाठ गर्नमा र त्यसैलाई हामीले सूत्रधार गरेर अगाडि बढिरहेका छौँ। अपरिमितार्थ सूत्रले गर्दाखेरि अहिले यहाँ हामी सबै गुम्बा, सबै विहारहरूलाई जोड्न पनि सफल भएका छौँ। हामीले लुम्बिनी विकास कोषभित्र भएको सबै गुम्बाहरू, सबै विहारहरूलाई थेरवाद होस् या चाहे महायान होस् होइन, त्यो सबैलाई जोड्ने प्रयास गरेका छौँ। यसमा बाहिरको पनि गुम्बाहरू हाम्रो हाराहारीमा 100 जना जतिको हामीले उ गर्छौँ। यहाँ उपस्थित चाहिँ अहिले हामी लास्ट निम्तो दिन जाँदाखेरि 70-80 जना मात्रै उपस्थित हुनुहुन्थ्यो। बिहारमा आउन सकिन्छ भन्ने राख्नुभएको थियो, तर यहाँ हेर्दाखेरि लगभग लगभग 102 भन्दा 103, 104 जना चाहिँ उपस्थित हुनुहुन्थ्यो। अरू चाहिँ घुम्न आएको हाम्रो गुरुमाहरू अरूहरू पनि यो के पाठ भइरहेछ भनेर देख्दाखेरि उहाँहरूले आउनुहोस्, यो हाम्रो अपरिमितार्थ सूत्रको ऊ हो भन्दाखेरि उहाँहरू पनि बसेर पाठ गर्नुभयो। त्यसले गर्दाखेरि पनि सङ्ख्याहरू निरन्तर बढिरहेछ। सुरुवातमा यसलाई एकदम बुझ्न गाह्रो थियो मान्छेहरूलाई, के रहेछ यो, कसो रहेछ भन्दा, तर पाठ गर्दै जाँदाखेरि उहाँहरूलाई आफै पनि सेल्फ रियलाइजेसन भइराखेको छ यसलाई। अनि यसको साथसाथै यहाँ यसले पर्यटन विकासको पनि, जस्तै गुरुमाहरू सबै उहाँहरूलाई हेर्दाखेरि अलिकति मायादेवी मात्रै ढोगेर भर्र भाग्नेहरूलाई पनि अलिकति समय बिताउन 1 घन्टा, 2 घन्टा, 3 घन्टा र यसको साथसाथै चुची फाउन्डेसनले यहाँ सामुदायिक कार्यहरू गरिराख्यो। यो त एउटा सामुदायिक संस्था हो कि भन्ने विचारधारा पनि मान्छेहरूलाई परिवर्तन हुँदैछ। यो जस्ट सामुदायिक मात्रै होइन कि यो आध्यात्मिक संस्था पनि हो। यसको नाममै बुद्ध जोडिएका छन् होइन, त्यसलाई पनि उजागर गर्छ कहीँ न कहीँ अपरिमितार्थ सूत्रलाई, किनभने उहाँको स्वयंसेवकहरू सबै 29-30 दिनसम्म निरन्तर सामाजिक कार्य गरे पनि आजको दिन चाहिँ उहाँहरूले यस सूत्रलाई पाठ गर्नुहुन्छ। यसको साथसाथै अहिले गएर यस सूत्रको बारेमा अलिअलि व्याख्या पनि हेर्नुहुन्छ, सुन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि यो सूत्रको के छ त भन्दाखेरि एउटा फुललाई जोड्ने धागो जस्तो हुन्छ, त्यो धागो चाहिँ यो सूत्र भएको छ, जुन चाहिँ सबै स्वयंसेवक, सबै सङ्घ, सबै उसलाई चाहिँ बाँधेर राखेको छ, जोडेर राखेको छ।
अतुलनीय अपरिमितार्थ महायान सूत्रको पुण्य प्रभावले सबै साधारण प्राणीहरूलाई पनि आर्यफल लाभ गर्न, सधैँको लागि जीवन र मृत्युको चक्रबाट पार हुन तथा निर्वाण र सुखको अवस्थामा पुग्न सार्थक बनाउन सक्दछ। त्यसकारण यस सूत्रलाई अपरिमितार्थ सूत्र भनिन्छ।